कुन टिम फर्स्ट हुन्छ होला जस्तो लागिरहेछ तपाईँहरू? बलबाङको हो। धन्यवाद। तपाईँहरू बलबाङको हो। पानी परिरहेको छ, पानीमा पनि उहाँहरू चाहिँ यसरी नाचिराख्नु भएको छ। पानी सँगसँगै पनि छाता ओढेर चाहिँ
बाटो हिँड्दा बाटैमा सरासर, माया हो घर बारे एउटै हो।
मनको प्यास मेट्या थियो, मनको प्यास मेट्या थियो, माया हो कति राम्रो समय भेट्या।
पानीले साथ दिइराखेको छैन, पानी परिराखेको छ, जिम जिम पानी परेको छ। साथमा चाहिँ सबैजना यसरी लोक दोहोरी गीत गाउँदै रमाइलो गरिराख्नु भएको छ। यता आइसक्नु भएको छ, दिदी चाहिँ यता हुनुहुन्छ। म चाहिँ अघि यहाँबाट झोला लगाएर गएको थिएँ, फेरि झोला फर्काएर यहीँ आउनुपर्ने अवस्था भयो। सबैजना सुनिल भाइ र म आज चाहिँ एक रातसँगै सुत्ने अवसर मिल्यो। मुख धोएको छैन, पानी चाहिँ लगतै उहाँहरूको यो डोरी तानातान प्रतियोगिता हुन गइराखेको छ। अब हेरौँ कसले जित्नुहुन्छ कसले हार्नुहुन्छ है। बलबाङ भर्सेस फगाम हो कि फगाम फगामै हुनुहुँदो रहेछ। ल सुरु गरिदिनुहोस्। उहाँहरू हारिसक्नुभयो। दोस्रो लटको लागि उहाँहरू बित्न तयारी गरिराख्नु भएको छ। कसले जित्नुहुन्छ कसले हार्नुहुन्छ, कुन कुन ग्रुप हो उहाँहरू चाहिँ? फगाम फगामकै हो। फगाम भर्सेस फगाम। बराबर हुनुभयो होइन? बराबर हुनुभयो उहाँहरू होइन? ए उहाँहरू चाहिँ बराबर हुने भइसक्नु भएको छ। तपाईँहरूको टिम कुन हो? तपाईँहरू गाउँले उताको हो? ए उहाँहरू चाहिँ इक्वल हुनुभएको छ, बराबर हुनुभएको छ। अनि एकछिनपछि उहाँहरू अब फाइनलको लागि भन्दा पनि उहाँहरू बराबर हुनुभएको छ। एकछिनपछि अब कसले जित्नुहुन्छ भन्ने हो। फाइनलको लागि बितिराख्नु भएको छ। उहाँहरूको टिमले जितिसक्नु भएको छ। ल बधाई छ तपाईँहरूलाई। उहाँहरूले जितिसक्नु भएको छ भने उताको टिम हारिसक्नु भएको छ। पानीले खत्तम गराइछ। यहाँ तपाईँहरूको टिम हो? ए दुइटै फगाम फगाम हो नि? ए फगाम भर्सेस फगामै उहाँहरू बितिराख्नु भएको छ। यताको टिम चाहिँ जितिसक्नु। उताको टिम फाल्यो होइन? ए उताको टिम फालिसक्यो, अब फेरि यताको टिम। अहिले चाहिँ रस्सा कसाकसी भइराखेको छ। रस्सा कसाकसी हेर्नको लागि यति धेरैजना जम्मा हुनुभएको छ। कुन टिम फर्स्ट हुन्छ होला जस्तो लागिरहेछ तपाईँहरू? बलबाङको हो। धन्यवाद। तपाईँहरू बलबाङको हो? ए भनेपछि उहाँहरूले चाहिँ भलबाङको फर्स्ट हुन्छ भन्नुभएको छ। एकछिनपछि रिजल्ट हेर्नेछ भएन। कुन टिम फर्स्ट होला जस्तो लागिरहेछ भाइहरूलाई? कुन टिम फर्स्ट हुन्छ होला? हेलो हेलो नमस्ते।
बलवाङ हो, उहाँहरूले पनि बलवाङ टिम फर्स्ट हुन्छ भन्नुभएको छ। हेरौँ कुन टिम फर्स्ट हुन्छ होला सर?
अहिले भन्न सकिने भलवाङको टिम छ एउटा, पावरफुल टिम छ, त्यो चाहिँ हुन्छ
सकिँदैन है। ए हुन्छ, सबैजनाको अहिलेसम्म चाहिँ बलवाङ भन्ने चाहिँ
जित्छ कि अघि चाहिँ जित्छ भन्ने
हो, बलवाङले हो। एकछिनपछि रिजल्ट हेरौँला है। बहिनी राम्री राम्री बहिनीहरूले पनि बलवाङ भनिसक्नुभयो। अनि उतापट्टि पनि सोध्छु। हेलो, पानी पऱ्यो होइन सर? स्वागत छ है हजुरहरूलाई पनि। नमस्ते, कुन टिमले जित्छ होला जस्तो लागिरहेको छ तपाईँहरूलाई? हेर्न बाँकी छ होइन? आमाहरू कुन ठाउँबाट तपाईँहरू? ए भूमे मेला कस्तो लाग्यो हजुरहरूलाई? राम्रो लाग्यो। फर्स्ट टाइम कि अघिल्लो साल पनि आउनुभएको थियो? यति हो। हेर्नुभयो कि भएन अघिको नाच? ए तपाईँहरू नाच्नु भएन है? ए उहाँहरू नाच्नु भएन अरे। अनि त्यसपछि धन्यवाद, welcome है तपाईँहरूलाई मेरो भ्लगमा स्वागत छ। अनि भूमे नाचपछि अहिले चाहिँ रसाकसाकसी हुँदैछ, अहिले कुन टिमले जित्छ होला जस्तो लागिरहेछ तपाईँहरूलाई? हो, सबैजनाले चाहिँ बलबाङले जित्छ भन्नुभएको छ नि। हो, त्यो त एकछिनपछि रिजल्ट आउनु बाँकी छ होइन? खेलको कुरा हो, हार जित हुनसक्छ, एउटा हार्ने एउटा जित्ने हो, तर कसले जित्छ भने एकछिनपछि हेर्नेछौँ होइन? भाइलाई चाहिँ कुन टिमले जित्छ जस्तो लागिरहेछ? भाइ बोल्न चाहनु भएन। नमस्ते, सबैजनालाई स्वागत छ मेरो भ्लग। कुन ठाउँदेखि आउनुभयो तपाईँहरू चाहिँ? बलबाङ, धुङ्सी। कुन टिमले जित्छ होला जस्तो लागिरहेछ? धुङ्सीले कि बलबाङले? बलबाङले। तपाईँहरूलाई पनि स्वागत छ है। कुन टिमले जित्छ होला जस्तो लागिरहेछ तपाईँहरूले? ए एकछिनपछि रिजल्ट हेरौँला होइन? रस्सा कसाकसी हुँदैछ। अनि हाम्रो माया बहिनीलाई चाहिँ कुन टिमले जित्छ होला जस्तो लागिरहेछ? हेर्नु भएको छैन? बलबाङको त ज्यानेर ठुल्ठुलो छ नि त्यो, उहाँहरूले जित्छ होला जस्तो लागिरहेछ मलाई चाहिँ है। अनि यतापट्टि चाहिँ रिभ्यू लिनु पर्यो। अनि सबैजनालाई स्वागत छ। ल दाईहरू, तपाईँहरूले जित्नुहुन्छ भन्ने सबैजनाले भन्नुभएको छ है, तपाईँहरूले कसिनु पर्यो। अहिले सबैजनाले चाहिँ भलबाङले जित्छ भन्नुभएको छ कि माथि सबैलाई। पोहोर साल पनि जित्नु भयो, आशा छ। हाम्रो दाईहरूको ज्यान हेर्दै ऊ छ नि, जितिहाल्नुहुन्छ नि होइन, जितिहाल्नुहुन्छ। तपाईँ पनि हो? ए भनेपछि जित्नु होला, अग्रिम बधाई छ है। ल धन्यवाद। तपाईँ पनि हो? ए भनेपछि ज्यानै यत्रो यत्रो छन् भलबाङको, त्यसपछि जितिहाल्नुहुन्छ नि उहाँहरूले। पोहोर साल पनि जित्नु भएको थियो भने यो साल पनि अब एकछिनपछि जित्नुहुन्छ होला। अनि यतापट्टि नानीहरू हुनुहुन्छ सानो सानो, अनि भाइहरू हुनुहुन्छ। कुन ठाउँदेखि भाइहरू चाहिँ? नमस्ते, सन्चो हुनुहुन्छ?
हजुर हजुर, एकदम।
ए हजुर,
अगाडि भिडियो छ र सर? अगाडिको त्यो भिडियो देखाउनुहोस् मलाई एकचोटि।
के को?
पारि त्यो उ गरेको के रस्साको सिउ के?
रसाकसाकसीको?
हजुर,
कुन टिमको?
अहिले भर्खरको।
पानी परिरहेको छ, पानीमा पनि उहाँहरू चाहिँ यसरी नाचिराख्नु भएको छ। पानी सँगसँगै पनि छाता ओढेर चाहिँ यसरी उहाँहरू दोहोरी प्रतिस्पर्धालाई अगाडि बढाइराख्नु भएको छ भने सबैजना चारैतिरबाट पानी परिरहेको छ, सबैजना छाता ओढेर चाहिँ यो दुई
धन्यवाद। यो केटा पक्ष र यो प्रतिस्पर्धामा दिनेश घरती मगरको टिम केटा पक्ष भएर गएको छ भने दुर्गा रोका छेत्रीको टिम केटी पक्ष भएर गएको छ।
पानीमा पनि भुमेको रौनक चाहिँ यसरी तातिराखेको छ भने भित्रबाट पनि उहाँहरू
अब दुर्गा रोका छेत्रीको केटा पक्ष र दिनेश घरती मगरको केटी पक्षको भएर गाउनुहुनेछ र तपाईँहरूले भाका कुनमा गाउनुहुन्छ त्यसको पनि त्यो एकैछिनमा सरसल्लाह गरेर जानकारी गराइदिन अनुरोध गर्दछु।
पानी ए खाप्ला ज्यू ओइ आच्छे ज्यू कानसिकी फुलिन जासी कतला सुइसन जाए हजुर फुलिन त साँचो नि होस् नि चा उजेर झन् पानी परिरहेको छ, पानीमा पनि सबैजना छाता ओढेर चाहिँ यसरी बसिराख्नु भएको छ भने माथिबाट
हेलो, यही भाकामा छिनको छिनैमा भन्ने भाकामा उहाँहरूले गाउनु सरसल्लाह भइसकेको हुनाले फेरि पनि छिनको छिनैमा भेट्ने माया के भनी बोलाउनु पहिलो दिनैमा भन्ने भाकामा उहाँहरू गाउनुहुन्छ। अबको प्रस्तुतिमा छिनको छिनैमा दुर्गा रोका छेत्री र सन्दीप घरती दिनेश घरती मगरको बिचको दोहोरो गीत सुन्नुहुनेछ।
माथिपट्टि पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ छाता ओढेर चाहिँ यसरी
हे पानी पर्यो यो भूमि मेलामा, यो भूमि मेलामा, चिनजान गरौँ भेट भएको बेलामा, चिनको चिनैमा माया के भनी बोलाउमा, यो भूमि मेलामा, यो भूमि
पानीले तनाव बनायो होइन।
भेट भएको बेलामा, चिनको चिनैमा माया के भनी बोलाउमा, पाइलो दिनैमा,
यहाँ जेच्छिन दाइजका हिन फेरि मिन्ट पानीले तनाव बनायो होइन। सबैजना छाता ओढेर चाहिँ बसिराख्नु भएको छ, हेरिराख्नु भएको छ भने पानी परिरहेको छ। तपाईँहरूलाई देख्नु त भएको छैन, सुनि मात्र राख्नु भएको छैन। बहिनीहरू राम्रै राम्रै भएर आउनु भएको छ, सबैजना आफ्नो कल्चर ड्रेसमा सजिएर आउनु भएको छ भने सबैजना छाता ओढेर चाहिँ यसरी भूमिरामको मजा लिइराख्नु भएको छ, लोकदोहोरी सुनिराख्नु भएको छ भने माथिबाट चारैतिरबाट छाता ओढेर आउनु भएको छ। म पनि छाता ओढेर यहाँ भिडियो बनाइराखेको छु भने सबैजना युट्युब च्यानल, फेसबुक पेज र टिकटक सुनिल भ्लग्स टूमा सबैजना जोडिनु होला। पानीले हैरान बनायो भाइ। हेलो, स्वागत छ है तपाईँहरूलाई। नाच्नु अगाडि गएर छाता ओढेर। अनि माथिबाट पनि आइराख्नु भएको छ, परपट्टि पनि यति धेरैजना हुनुहुन्छ। अनि हेलो, यिनीहरूलाई चाहिँ स्वागत गर्नु, तपाईँहरूलाई स्वागत छ मेरो भ्लग। कुन ठाउँदेखि आउनुभयो? फगामकै हो। फगाम कुन ठाउँ तपाईँहरूको? तपाईँहरूले मेरो भ्लगमा स्वागत छ। अनि भूमि नाच्नु भएन, सबैजना मगर ड्रेस लगाएर आउँदाखेरि प्यान्ट लगाएर आउनु भएको छ। अनि हाम्रो सानो सानो बहिनीहरू पनि कपडा ओढेर बस। सर नमस्ते, स्वागत छ तपाईँहरूलाई पनि मेरो भ्लगमा। तपाईँहरू कुन ठाउँदेखि आउनुभयो?
हामी यहीँ फगामदेखि।
ए फगामदेखि हुनुहुन्छ। ए सन्चै हुनुहुन्छ होइन? भूमे नाच्नु भएन?
भूमे अब यता गीत चलिरहेछ कि फेरि पानीले पनि अलिकति डिस्टर्ब गरेको छ।
हजुर, यता छेकियो कि होइन पानीले गर्दा, पानीले पनि अलिकति समस्या बनायो होइन। ए तपाईँहरूको यही फगामै हो घर कि? ए हुन्छ, तपाईँहरूलाई स्वागत छ मेरो भ्लगमा है। ल धन्यवाद। अनि यतापट्टि सानो सानो नानीहरू ल्याएर, हेलो नमस्ते है।
ठिक छ एकदम।
नमुवा हैरान जइरहेको, पानी परेर हैरान बनायो क्या। बहिनीहरू बिचबाट सुनिन्छ कि देखिन्छ कि देखिँदैन यताबाट?
देखिन्छ देखिन्छ एकदम।
बालकुराम भेनाले छेकिदिनु भएको छैन, उ त्यो ठुलो मान्छेले छेकिदिनु भएको छैन।
यो हिजो के अरे फुल टिप्न जाने पुजारीले राम्रोसँग पूजा गर्ने छन् कि पानी आयो आज।
हो माथितिर अलिकति धुप हाल्नु भएन कि? वा कति राम्रो बाबु, सानो बाबु चिटिक्क परेर मगर ड्रेसमा सजाएर उभिनु भएको छ यतापट्टि।
आफ्नै देशमा परदेशी भएको थिएँ, परदेशी भएको थिएँ,
बहिनीहरूको सुन तिलिक तिलिक तल्किँदैछ पछाडि, सुनहरू कस्तो सुन जस्तो तल्किरहेछ त्यो। अनि यतापट्टि चाहिँ सबैजना छाता ओढेर चाहिँ कति उ गरेर बस्यो। अनि माथिबाट पनि सबै छाता ओढेर हेरिराख्नु भएको छ भने आमा आउनुभएको छ। कुन ठाउँदेखि आउनुभयो आमा?
हजुर, कुमेलबाट।
कुन ठाउँदेखि आउनुभयो? ए अघि बेर खुमेलबाट होइन? एक्लै आउनुभयो?
दुईटा छन्।
कति वर्ष हुनुभयो नि?
50।
50 वर्षमा पनि भूमे मेला हेर्न आउनुभयो है?
अन्त
पैदल आउनुभयो कि गाडीमा?
पैदलले।
पैदल। कति मिनट लाग्यो यहाँ आउनलाई, कति घन्टा लाग्यो?
1:30 बजे हिँड्यौँ, 5 बजे आयौँ।
हजुर। ए 5 भने 1:30 बजे, 1:30 बजे हिँड्नुभयो, कति बजे आइपुग्नु अरे?
5:30 बजे आइपुग्यौँ।
5:30 बजे आइपुग्नु है भनेपछि टाढा रहेछ होइन?
टाढा।
कतिखेर फर्किनु, यतै बस्नुहुन्छ कि जानुहुन्छ?
भोलि जान्छु।
भोलि जानुहुन्छ, आज यतै बस्नुहुन्छ है। हुन्छ आमा, हेर्नुहोस् एकछिनपछि भूमे नाच्नुहुन्छ होला है।
ल।
बाटो हिँड्दा बाटैमा सरासर, बाटो हिँड्दा बाटैमा सरासर, माया हो घर बारे एउटै हो बराबर।
जामबाटो खराखर भए जामबाटो खराखर, माया हो सके उपर नसके।
खाली ठाउँमा खाली ठाउँ भर्ला नि, खाली ठाउँ भर्ला नि, माया हो मूल्याङ्कन त समाजले गर्ला नि।
मायालाई दिने थिए फुल जस्तो जोबाना, भइसक्यो मेरो घरबार। मायालाई दिने थिए फुल जस्तो जोबाना, भइसक्यो मेरो घरबार।
तिमीलाई भेटी मनको
प्यास मेट्या थियो, मनको प्यास मेट्या थियो, माया हो कति राम्रो समय भेट्या थियो। मायालाई दिने थिए फुल जस्तो जोबाना, भइसक्यो मेरो घरबार। मायालाई दिने थिए फुल जस्तो जोबाना, भइसक्यो मेरो घरबार।
सङ्क्रान्तिमा सेलरोटी सेकौला, सेलरोटी सेकौला, माया हो चितिकै परे हजुरलाई देखाउला।
यता टिमले हारिसक्नुभयो। अब सेकेन्ड राउन्ड चाहिँ कसले जित्नुहुन्छ? सेकेन्ड राउन्डको लागि दिदी राख्नु भएको छ। यहाँहरू त ज्यानै यत्रो यत्रो छ। यहाँ चाहिँ फगामकै हुनुहुन्छ यतापट्टि पनि। अब चाहिँ कसले जित्नुहुन्छ हामी यो जित र अरू हार हामी हेर्न सक्नेछौँ।
दामफुले विकास संस्थाका साथीहरू यहाँ सेन्टर
हुन्छ सर।
दामफुले विकास संस्थाका साथीहरू
अब सेकेन्ड राउन्ड सुरु भइरहेको छ। यता फगाम, यता चाहिँ कुन ठाउँ भन्नुभयो अरे? ए डाङ्सीबाङको हुनुहुन्छ यतापट्टि चाहिँ। सेकेन्ड राउन्ड यो चाहिँ है। यता टिमले जितिसक्नु भएको छ। फिल्डमा आइसक्नु भएको छ। हुटिङ चाहिँ यति धेरै छ भलबाङबाट चाहिँ। यो सबै हुटिङ चाहिँ भलबाङको लागि चल्दैछ भने उतापट्टि हेरौँ है। अघि चाहिँ उहाँहरू सबैजनाले चाहिँ भलबाङले जित्छ भन्ने कुरा गर्नुभएको छ। कसले जित्छ? यतापट्टि कुन टिम हो सर? ए यहीँ फगामकै होइन? ए यता बलबाङको। ए टोलभित्रकै होइन? ए बलबाङको टिम यता हुनुहुन्छ। कुन टिमले जित्नुहुन्छ हेरौँ है। पोहोर साल यो टिमले जित्नु भएको थियो भलबाङले होइन? अब यो टिम चाहिँ यसपालि कसले जित्नुहुन्छ है हेर। सबैजनाले चाहिँ आज बलबाङको टिमले जित्छ भन्ने कुरा चाहिँ गर्नुभएको छ, तर कुन टिमले जित्नुहुन्छ अब चाहिँ हामी हेर्न बाँकी छ। उहाँहरू अहिले फिल्डमा आइसक्नु भएको छ। सपोर्टिङमा उहाँहरूको उसमा चाहिँ धेरैजना हुनुहुन्छ। यता के को टिम रे, यता बलबाङको टिम, बलबाङको सपोर्टमा हुनुहुन्छ तपाईँहरू होइन? कसले जित्छ अब हेर्न बाँकी छ, एकछिनपछि रिजल्ट आउँछ होला होइन? अनि उहाँहरू चाहिँ उतापट्टि यति धेरैजना हुनुहुन्छ भने अब यतापट्टि यत्रो यत्रो झ्याङ्गु झ्याङ्गु साथीहरू आउनु भएको छ। बलबाङले एक हात, पहिलो सेट चाहिँ बलबाङले फेला पारिसक्नु भएको छ, हात पारिसक्नु भएको छ भने अब दोस्रो सेट कसले जित्नुहुन्छ है? अब बलबाङले दोस्रो हात पनि दोस्रो पटक पनि बलबाङले जित्नुभयो भने चाहिँ बलबाङको जित हुनेछ। यता बलबाङको सपोर्टमा चाहिँ यताबाट हुनुहुन्छ। हेरौँ है, बलबाङको चाहिँ यो बलबाङ र उहाँको यो चाहिँ फाइनल है। बलबाङले चाहिँ हात पारिसक्नु भएको छ। बलबाङको शानदार जित भएको छ। ल अलि उफर्नुहोस् दाइ, अलि उफर्नुहोस्। उहाँहरूको सपोर्टमा चाहिँ उहाँहरू हुनुहुन्छ यता पनि। सबै चाहिँ बलबाङको जितमा चाहिँ उहाँहरूको यति क्राउड देख्न सक्छौँ हामीले चाहिँ। उहाँहरू के हुनुभयो पहिलो? पहिलोको लागि लड्ने होला। ए हारे पनि सेकेन्ड भयो, जिते पहिलो हारे फर्स्ट होइन? ए एउटा स्थान ढुक्क भयो होइन? सपोर्ट गरिराख्नु भएको छ बलबाङको टिमले। तपाईँहरूलाई पब्लिक एकदम सपोर्ट छ है, जित्नुहोस्। ल अब पहिलो दोस्रोको लागि होइन, जित्नुभयो भने पहिलो, हार्नुभयो भने दोस्रो सेकेन्ड हुन्छ। ए अब चाहिँ पहिलो र दोस्रोको लागि चाहिँ उहाँहरू भिड्ने तयारीमा हुनुहुन्छ। माइजूको टिमहरूले जित्नु हुनुहुन्छ क्या अब होइन? ल अब फर्स्ट सेकेन्डको लागि है। ल ल कतिखेर आउनुभयो सर? कतिखेर आउनुभयो? ए यता पनि बलबाङको टिम यता हुनुहुन्छ। अब चाहिँ उहाँहरू फाइनलको लागि लडिराख्नु भएको छ, फर्स्ट सेकेन्डको लागि लड्नु भएको छ। शानदार खतरा गर्नुभयो त उहाँहरूले यार, तगडा हुनुहुँदो रहेछ है।
हो हो, अहिले चाहिँ खतरै भयो यार। ल यता जानुहोस् त। अब चाहिँ फर्स्ट सेकेन्डको लागि पानी पनि पर्न लागिराखेको छ। अब फाइनल छ के अरे यहाँ।
विजय हाँसो लाग्छ यार। छोटो छ यता हेर्न हेरिन्छ केटाले। छोटो छ यता हेर्न हेरिन्छ विजयले त।
ल अलि पछाडि पछाडि सर्दिनुहोस् है। अब चाहिँ कसले जित्नुहुन्छ? एक सेट चाहिँ बलाबाङले हारिसक्नु भएको छ अहिलेको सेट। अलि माथि माथि सर्दिनु है फेरि। अब चाहिँ फाइनलको लागि जितिराख्नु भएको छ। तयार हुनुहोस् तपाईँहरू पनि। ल दोस्रोको लागि बितिराख्नु भएको छ। एक सेट उहाँहरूले हार्नु भएको छ भने उहाँहरूले जितिसक्नु भएको छ भने अब यो सेट कसले जित्नुहुन्छ त्यही सेट नै फर्स्ट हुनेछ। त्यसको लागि सबैजना चाहिँ कसले हार्नुहुन्छ कसले जित्नुहुन्छ अब हेर्न बाँकी छ। उहाँहरूको शानदार जित भएको छ। यहाँ चाहिँ फर्स्ट हुन सफल हुनुभएको छ। धेरै धेरै बधाई छ तपाईँहरूलाई। ओहो, बधाई छ तपाईँहरूको टिमलाई। ल बधाई छ है तपाईँहरूको टिम, उहाँहरूको टिम बधाई छ तपाईँहरूको टिमलाई।
बधाई छ तपाईँहरूको टिमलाई है। ओहो ल ल बधाई छ तपाईँहरूलाई है। ल तपाईँहरूको टिमलाई बधाई छ दिदी। Thank you. पोहोर साल उहाँहरूले फर्स्ट गर्नुभयो, अहिले ए आज चाहिँ तपाईँहरूको टिमले रेकर्ड राख्नुभयो होइन? बधाई छ तपाईँहरूको टिमलाई र तपाईँहरूलाई पनि है। ल thank you so much. उहाँ अहिले चाहिँ यहाँको फगाम ठुलो गाउँको टिमले चाहिँ जितिसक्नु भएको छ, उहाँहरूले भनेको चाहिँ। हजुर हजुर धन्यवाद। यहाँहरूलाई त्यो सबै ऊ भई फेल भइसकेको छ भलबाङको टिम भनेर।
यस 6 नम्बर वडाका वडाध्यक्ष आदरणीय मर्जित सर, सर्वप्रथम सम्पूर्ण दर्शक प्रिय आदरणीय मित्रहरूमा यो फगामा लागेको भूमे मेला, दोस्रो भूमे मेला 2083 को हार्दिक शुभकामना व्यक्त गर्दछु। मेला सिद्धिन लागेको बेलामा भए पनि र यो मेला अत्यन्तै भव्य र सभ्य ढङ्गले सम्पन्न हुँदैछ, हुने क्रममा छ। सम्पूर्ण आदरणीय दर्शक आदरणीय मित्रहरू, यो मेला भूमे नाचको अतिरिक्त अन्य विविध मनोरञ्जनात्मक प्रतियोगिता क्रियाकलापहरू पनि सम्पन्न हुने काम भएको छ र सो अन्तर्गत लोकदोहोरी प्रतियोगिता हिजो साँझदेखि आजसम्म एकै चरणमा सम्पन्न भएको छ। यो समयको पाबन्दीको कारण यसलाई हामी अलि पृथक ढङ्गले, अलि नौलो ढङ्गले यसलाई प्रतियोगिता सञ्चालन गर्ने आयोजकको निर्णय बमोजिम सञ्चालन गर्यौं र 8वटा प्रतियोगी साथीहरूले भाग लिनुभयो र यो भाग लिने साथीहरू फाइनलमा जान पाउनु भएन। त्यसमा समयको पाबन्दीको कारण आयोजकको निर्णयलाई हामीले मानेर सोही अनुसार चाहिँ यो नतिजा घोषणा गर्न लागेको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। हामी तिनैजना निर्णायक मण्डलको तर्फबाट, हामी निर्णायक मण्डल तीनजना थियौँ, यहाँहरूले सुनि नै सक्नुभएको छ। केपी मगर, म, चित्रबहादुर झाँक्री मगर सर र दिपशिखा पुन मगरजी हुनुहुन्थ्यो, थियौँ हामी तिनैजना। र हामीले यो प्रतियोगितामा विशेष गरी यो दोहोरीका विभिन्न चाहिँ विधाहरूमा सुरताल, लय, शब्द प्रस्तुति शैली, वेशभूषा, अनुशासन लगायतका विषयमा हामीले हेरेका थियौँ र यो सबै जोडेर 100 पूर्णाङ्कमा हामीले नतिजा स्कोर दिने काम गरिएको छ। र यहाँहरूले प्रत्येक समूहबाट केटा र केटीले 5-5 टुक्का गरी 10 टुक्का गाउनुभएको छ र सो नै फाइनल नतिजाको रूपमा यहाँ घोषणा हुँदैछ। सोही अनुसार बुझिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्दछौँ निर्णायक मण्डलको तर्फबाट। र निर्णायक मण्डलको तर्फबाट यो नतिजा घोषणा गर्नुभन्दा पहिला सम्पूर्ण प्रतियोगी मित्रहरूलाई म एकमुष्ट रूपमा बधाई तथा थप प्रगतिको शुभकामना व्यक्त गर्न चाहन्छु। समग्र रूपमा यहाँहरू सबैले यो प्रतियोगितामा भाग लिनु भनेको यहाँहरूले जित्नु नै हो, अभ्यास गर्नु हो। यहाँ कुनै 100 को 100 पर्फेक्ट कलाकार कोही पनि नहुन सक्छ र असाध्यै कमजोर पनि कोही पनि नहुन सक्छ। त्यसैले हामीले फेरि निर्णायक मण्डलको तर्फबाट फर्स्ट, सेकेन्ड, थर्ड र सान्त्वना निकाल्नै पर्ने भएको हुनाले हामी त्यो बाध्यात्मक स्थितिबाट यहाँहरूको नम्बरमा केही तलमाथि हुनु स्वाभाविक थियो र छ। तसर्थ अगाडि नतिजामा स्कोरको आधारमा पहिलो हुने साथीहरू त खुसी हुनुहुने नै भयो। नतिजामा कहीँ पछाडि पर्नुहुने साथीहरूले मन नदुखाउनु होला। हामी एउटा बाध्यताका साथ भन्न चाहन्छौँ कि यो निर्णय गर्न हामीलाई निकै हम्मे हम्मे पर्यो, कसलाई फर्स्ट निकाल्ने कसलाई सेकेन्ड निकाल्ने निकै हम्मे हम्मे पर्यो। र पनि हामीले फेरि तिनैजना निर्णायक मण्डलको नतिजाहरूलाई जुन नतिजा आएको छ त्यसलाई हामी घोषणा त गर्नै पर्छ। त्यसैले अब म ढिलो नगरिकन नतिजालाई घोषणा गर्न चाहन्छु। यो नतिजाबाट कोही पनि प्रतियोगी साथीहरू, मित्रहरू, समूह, टिमहरू हतोत्साहित हुनुहुने छैन, मन दुखाउनु हुने छैन। सहर्ष हाम्रो तिनैजना जजहरू, निर्णायक मण्डलले घोषणा गरेको यो नतिजालाई सहर्ष स्वीकार गर्नुहुनेछ भन्ने हामीलाई पूर्ण विश्वास छ। र म अब ढिलो नगरिकन नतिजा घोषणा गर्न चाहन्छु। स्थान लिएको नतिजा र प्राप्त अङ्क मात्रै यहाँहरूको सामु म घोषणा गर्ने अनुमति चाहन्छु। सोभन्दा पछाडिको नतिजा घोषणा गरिने छैन, हामी यही निर्णय गरेका छौँ। म ढिलो नगरिकन घोषणा गर्न चाहन्छु। यो भूमे मेला 2083 को अवसरमा आयोजित यो वडा नम्बर 6 फगाम भूमे मेला संरक्षण समितिको आयोजनामा र जनएकता युवा क्लबको व्यवस्थापकीय जिम्मेवारीमा र यहाँको वडा कार्यालय, यहाँको सिकाइ केन्द्र हो के हो, सामुदायिक सिकाइ केन्द्र फगामको आर्थिक सहयोगमा सम्पन्न यो भूमे मेला र सो अन्तर्गतको यो लोक दोहोरी प्रतियोगिताको हिजो र आज सम्पन्न प्रतियोगितामा सान्त्वना स्थान प्राप्त गर्न सफल हुनुभएको छ नेरा मावि फगाम र नतिजा प्राप्त अङ्क रहेको छ 60.5, 100 पूर्णाङ्कमा 60.5 प्राप्त अङ्क सहित नेरा मावि फगाम सान्त्वना हुनुभएको छ। नेरा मावि फगामलाई हार्दिक बधाई। र अब तेस्रो स्थान प्राप्त गर्न सफल भएको छ। प्राप्त अङ्क 61.62, 100मा 61.62 अङ्क प्राप्त गरेर तेस्रो स्थान प्राप्त गर्न सफल भएको छ पवित्रा घरती मगरको टिम। पवित्रा घरती मगरको समग्र टिमलाई हार्दिक बधाई। त्यसपछि दोस्रो स्थान, अब म यो लोकदोहोरी प्रतियोगिताको दोस्रो स्थान प्राप्त गर्ने प्रतियोगी टिमको नाम घोषणा गर्न गइरहेको छु र यो लोकदोहोरी प्रतियोगितामा दोस्रो स्थान प्राप्त गर्न सफल हुनुभएको छ गणेश रोका मगरको टिम र प्राप्त अङ्क रहेको छ 65 अङ्क, 100मा 65 अङ्क। गणेश रोका मगरको टिमलाई पनि आयोजक टिम र हामी सबैको तर्फबाट हार्दिक बधाई। अब म यो लोकदोहोरी प्रतियोगिताको प्रथम स्थान प्राप्त गर्न सफल अथवा यो लोकदोहोरी प्रतियोगिताको उत्कृष्ट विजेता, पहिलो विजेता घोषणा गर्न गइरहेको छु। यो लोकदोहोरी प्रतियोगितामा 8वटा टिमलाई पछाडि पारेर पहिलो स्थान प्राप्त गर्न सफल हुनुभएको छ। 100मा 72.93, 72.93 अङ्कका साथ प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ थबाङ टिम, डलु नेपालीको टिम थबाङ टिम यो लोकदोहोरी प्रतियोगिताको प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ। थबाङ टिम र समग्र थबाङ टिमका सम्पूर्ण मित्रहरूलाई हामी आयोजक टिम, निर्णायक मण्डल र सम्पूर्ण सबै सहभागीहरूको तर्फबाट हार्दिक बधाई। यो नतिजा सबै घोषणा गरिएको जानकारी सहित सबै प्रतियोगी साथीहरूमा हार्दिक बधाई तथा थप प्रगतिको आगामी दिनमा थप प्रगति गर्दै जानुहुनेछ भन्ने शुभकामना हाम्रो सम्पूर्ण जजहरूको तर्फबाट व्यक्त गर्दै म यो नतिजा घोषणाबाट बिदा हुन्छु। हस्, धन्यवाद।
बधाई छ पहिलो हुनुभएकोमा तपाईँहरूको टिमलाई।
Thank you.
धन्यवाद, अझै प्रगतिको शुभकामना। धन्यवाद, thank you. बासमाहरूको टिम, हाम्रो डलु दाईहरूको टिम चाहिँ फर्स्ट हुन सफल हुनुभएको छ फगामको भूमे मेलाको अवसरमा आयोजित यो लोकदोहोरी प्रतियोगितामा। बा ए के अरे नङलाई टोप चक्लेट म नम भिडियो नजाउँछन् म नङलाई टोप चक्लेट नि होइन।
मलाई त किटक्याट।
नङ्गे जेङ्ने त दिदी। पानीले साथ दिइराखेको छैन, पानी परिराखेको छ, जिम जिम पानी परेको छ। साथमा चाहिँ सबैजना यसरी लोक दोहोरी गीत गाउँदै रमाइलो गरिराख्नु भएको छ। मायालाई दिने थिए फुल जस्तो जमाना भइसक्यो मेरो घरबार भनेर चाहिँ यताबाट गीत गाइराख्नु भएको छ भने माथिबाट सबै कोही गइराख जान लाग्नुभयो। ए अनि यता यस्तो छ भने
ए डोबीले डन्डेका, डोबीले डन्डेका, माया यस्तै गिदी खोटारी तरुनीले हान्देका।
खतरा गीत गाउनु भयो त भाइलाई यार, खतरा गीत आयो भित्रबाट, खतरा गीत गाइछ यार। फोटो जेजेमी दे च्यास कता अहिले अहिले जम्मा देश छ हजुर रन्जे चाउ मान्छे त जहाँ उभिए पनि चाउ देखिन्छ कि। उभिनुहोस् ल, उभिनुहोस्, तिनजनाको मात्र हो, तिनजनाको मात्र तयार हुनुभयो। अब चाहिँ उहाँहरूले चाहिँ यो मुला निकालिसक्नुपर्छ। यो सँगसँगै हामी अब नाच्दै नाच्दै हामी घरतर्फ जाँदैछौँ। अब चाहिँ अन्तिम समापनमा छौँ हामी चाहिँ। यति रमाइलो गर्दै गर्दै अब हामी यो सँगसँगै अगाडि घरतर्फ जाँदैछौँ। अब हामी लास्ट अन्तिम चरणमा छौँ। हामी चाहिँ अब यहाँबाट घरतर्फ जाँदैछौँ। एक फन्का यो सँगसँगै यहाँ चाहिँ हाम्रो मुर्ला पनि निकालिसक्नु भएको छ हाम्रो। अब चाहिँ भूमे लास्ट अन्तिम क्षणमा छौँ। अब चाहिँ अन्तिम चरणमा छौँ। भूमे थालाबाट हामी पुजारीको घरमा जाँदैछौँ। उहाँ गएर उहाँहरू एक दुई फन्का नाच्नुहुन्छ। त्यसपछि आजको यो भूमे मेलाको समापन पुरै सकिनेछ यो सालको लागि। र नमरी बाँचे कालैले साँचे अर्को सालको भूमेमा हामी फेरि यसै गरी रमाइलो गरी भेट हुनेछौँ। हामी चाहिँ अब पुजारीको घरतर्फ जाँदैछौँ।
नाच्दै नाच्दै अगाडि गइराख्नु भएको छ। लड्नु होला ओइ। ल जाम। हामी चाहिँ अब पुजाराको घरतर्फ जाँदैछौँ। ओहो, यसरी चाहिँ अगाडि गइराखेका छौँ। यहाँनिर चाहिँ पानी छ, खोल्सा छ। श्री जनता सुधार प्राथमिक विद्यालयका भाइहरू चाहिँ यहाँ पानी भर्दैछ। आउनुहोस् है सर, पछाडिबाट पनि यति धेरैजना आइराख्नु। हो सर, हो, रन्काइयो भने पो यो सालको जिमे भुमेहरू होइन, सिमे भुमेहरू खुसी होलान् होइन। बहिनी पछ्यौरीबाट अल्झिनु होला होइ। जाम सर।
होला
नि पूर्व पश्चिममै छु नि।
ल दामी छ है, मामा त दामी छ है।
म अलि अगाडि गएँ ल, अलि अगाडि हुन्छ है बहिनी। पछाडि टिक्कै हेरिराख्नु भएको छ सबैजना। ओहो, केमा खुसी। करिब करिब रातको 9 बजेर 17 मिनट गएको छ। हामी चाहिँ पुजारीको घरतर्फ भूमेठालाबाट जाँदैछौँ। उहाँ गएर उहाँहरू केही समय नाच्नुहुन्छ, त्यसपछि रातभरि उहाँले दोहोरी गाउनुहुन्छ अथवा के गर्नुहुन्छ त्यो छुट्टै पार्ट भयो। तर भूमे मेला चाहिँ अब समापन लास्ट क्षणमा छौँ हामी, यो वर्षको भूमेको अन्तिम चरणमा छौँ।
तिमी फलिरहेछ, तिमी फलिरहेछ, बिदा भयो सबैलाई बाई बाई छ। तिमी पूर्व पश्चिमै सुनि, अब हाम्रो भेट सानो कहाँ होला, तिमी
सानो पूर्व पश्चिममै छु नि।
अब हाम्रो भेट सानो कहाँ होला, तिमी पूर्व पश्चिम।
अहिले चाहिँ हामी अमरजित दाईको घरमा आइसकेका छौँ यहाँनिर। दिदी, म त गएको गाडी फसेर फर्केर आएँ फेरि। भोलि यतैमा जानु पर्ला दिदी। उहाँहरू चाहिँ यता आइसक्नु भएको छ, दिदी चाहिँ यता हुनुहुन्छ। म चाहिँ अघि यहाँबाट झोला लगेर गएको थिएँ, फेरि झोला फर्केर यहीँ आउनुपर्ने अवस्था भयो। सबैजना चाहिँ अघि नै आउनुभयो दिदी? ए हजुर, अहिले पुजारी घरमा उहाँहरू आइसकेपछि चाहिँ यसरी उहाँहरू उहाँहरू पुजारी घरमा आइसक्नु भएको छ। अब चाहिँ समापन भइसकेको छ। उहाँहरू यहाँ आएर चाहिँ पन्की फन्का नाच्नुहुन्छ। चाहिँ हामी सुनसरी गाउँपालिका वार्ड नम्बर 6 फगामको ठुलो गाउँको यो भूमे मेला हेर्न आउँदाखेरि आज पनि यति बास बसिराखेका छौँ भने अब चाहिँ हामी घरतिर लाग्दैछौँ। अमरजित दाईको घरमा हिजो पनि बास बस्ने अवसर मिल्यो, खानाहरू खायौँ र आज बिहान नै हामी लगभग 5-6 बज्न लागिसक्यो। हामी चाहिँ अहिले निस्किराखेका छौँ र यो फगाम गाउँ, यो गाउँबाट चाहिँ हामी अब करिब करिब 2-3-4 घन्टाको यात्रा गरेर हामी चाहिँ घर जाँदैछौँ। तल चाहिँ दाईहरूको घर थियो भने यता हाम्रो मसँग सुनिल भाइ हुनुहुन्छ। अनि त्यसपछि उहाँहरू सँगसँगै चाहिँ हामी अब लाग्नेछौँ। र चाहिँ हाम्रो हस्त्रा बहिनीको घर, अनि त्यसमा बुवा हुनुहुन्छ। अनि यस्तो चाहिँ अवस्था चाहिँ यहाँ अहिले चाहिँ रोडहरू। जाम है भाइ। ए चिया खाने हो र? ए चिया खाँदा खाँदा फेरि सुनिल भाइ र म आज चाहिँ एक रात सँगै सुत्ने अवसर मिल्यो।
मुख धोएको छैन।
मुख धोएको छैन, पानीको चाहिँ अलिकति समस्या रहेछ यहाँ होइन। अनि हाम्रो ज्वाइँ हुनुहुन्छ यता, ज्वाइँको त झोला गइसकेको रहेछ होइन ज्वाइँ? झोला त लगिदिइसक्नु भयो अरे भन्छन्। दाइले पसल त राखेको र स्कुल पनि भ्याउने यता पनि है।
हजुर, टाइम पास।
ए टाइम पास ठिकै छ दाइ, अब जसरी पनि गुजारा त गर्नु पऱ्यो। बहिनी त थुप्रै हुनुभयो त आउनु भएन होइन?
आएन, अब उसको कार्ड बन्दैछ बल्ल।
ए ए त्यही त नि।
अब एकैचोटि आउँछन्, अब दसैँ तिहारमा नआउने भनेर अलि नभ्याउला जस्तो भयो।
ए अलि पछि आउनुहुन्छ होला।
वैशाखतिर आउँछन् कि।
अब हामी गर्दा गर्दा यहीं चिया खाएर चाहिँ निस्किनु पर्ने भयो।
पानी खाएर बस्नुपर्छ भनेर बिहानै खाएर बस्नु
दाइले हाम्रो लागि अहिले चिया पकाइदिँदै हुनुहुन्छ यतापट्टि। हामी चिया खान्छौँ। चिया खाइसकेपछि फेरि हामी रफ्तारमा हिँड्नेछौँ फेरि।
रफ्तारमा हामी आफ्नो गन्तव्यमा।
हजुर भाइ त अब आज स्कुल नभएको भए हामी सँगै जान्थ्यौँ माथिसम्म, स्कुल भएर फेरि।
आज स्कुल नभएको भए सँगै बसिन्थ्यो होला, स्कुल हुँदा त्यतातिर पनि जानु पर्यो, गाह्रो छ।
त्यो धुङ्सीबाट त यता आउनलाई त स्कुल आउनलाई त हाम्रो जेलमाङको माथि खिबाङ र ऐसेलखरबाट उस्तै उस्तै लाग्छ होला होइन?
धुम्सीदेखि आउने लगभग लाग्छ।
धुम्सी त्यस्तै डेढ
टाढै रहेछ नि होइन?
हजुर, 1.5 घन्टा लाग्छ कमसेकम
घन्टा लाग्छ
ए ए
आउने।
धुम्सीबाट यहाँ आउनु।
तपाईँहरूको पनि खिबाङबाट त माथि लाग्छ होला जेलबाङ पुग्न त होइन भाइ? लगभग 1 घन्टा त है, 1.5 घन्टा लाग्छ, उस्तै उस्तै होला कि।
हाम्रो लाग्छ, डेढ घन्टा लाग्छ हाम्रो पनि। उस्तै सेम सेम नै लगभग।
अब त बर्खे बिदा होला के होइन सर?
हजुर, भोलिदेखि
ए भोलिदेखि। कति दिन छ अहिले बर्खे बिदा?
24 दिन।
ए 24 दिन। ए